मेन्टल हेल्थ त्यसको लागि पनि राम्रो हो।
मेरो त समस्या धेरै होला हौ सर, सफा गर्नु पऱ्यो। दुख्दो रहेछ पानी।
कुन कुन पोइन्ट
दुख्दो रहेछ।
सिप थेरापी पनि हुन्छ।
के भएको?
अब चाहिँ दुख्दैन? त्यो अझै दुख्छ?
म त के चाहिँ भएछ भने।
होइन, ट्रिटमेन्ट।
ए,
त्यो ब्यालेन्स ट्रिटमेन्ट हो।
कान छिर्नु भएको के गरेको?
त्यो कान छिरेको होइन, ट्रान्सलेट हो।
तिम्रो पनि भयो?
गरिसकेको।
के गरेको?
थेरापी अरे हौ कानको।
ए।
गर्नु नै तपाईँ पनि आज फेरि।
यस्तो हुन्छ अरे।
के हुन्छ नि? कान सुनिन्छ?
सबै
के छ समस्या तपाईँको त्यो कुरा?
त्यो पत्ता लाग्छ अनि ट्रिटमेन्ट।
के अरू रोगको पनि?
अरू
लङ्सहरू, आँखाको पत्ता लगाइहाल्छ।
त्यो फ्रीमा हो? ए, लु गरिहाल्नु।
आजलाई चाहिँ फ्रीमा हो यो। अब
अर्को दिनदेखि 1000।
युकेतिर पनि 10 पाउन्डसम्म पर्छ।
बस्नु तपाईँ तिनजनाको भइसक्यो। अब थिच्नु पऱ्यो। हजुर, कति दिनसम्म राख्नु यो? नुहाउँदाखेरि कोही किन्दैन अनि निकाल्दैन आफै?
यो अहिले चाहिँ कानमै राख्नुपर्ने।
डर पो लाग्दो रहेछ।
डिटक्स।
नुहाउँदाखेरि उठिँदैन हजुर?
नुहाउँदाखेरि साबुन लगाएर मिच्नु भयो।
तर यहाँ दुलो पार्दा दुख्दो रहेछ।
दुलो पारेर थिचेर।
होइन क्या, अघि यता ए दुलो परेको छैन?
छैन, कहाँ दुलो पर्छ?
ए।
यसले त थिच्ने मात्रै हो, प्रेसर हुन्छ कि।
अनि समस्या के रहेछ भने कसरी थाहा पाउनु?
दुख्छ नि सबै ठाउँमा मैले भनेँ, त्यसमा सबै ठाउँ दुखेन नि तपाईँलाई, कहीँ धेरै दुख्यो, कहीँ कम दुख्यो।
त अधेरै के भयो?
कहाँ कहाँ चाहिँ दुख्यो?
लिभर पोइन्टमा पनि दुख्यो होइन,
ढुङ्गा होला किडनीमा, होइन? किडनीमा ढुङ्गा होला।
त्यस्तो हुँदैन। त्यहाँ अब तपाईँको फ्याटी लिभर हुन्छ होइन, त्यो भएको कारणले।
फ्याटी छ। ट्रिटमेन्टै हो अन्त।
त्यति गरेर होला तपाईँले।
5 दिनपछि आफै झर्छ नि।
त्यो कोट्याएर फाल्नु पनि छोड्दै ल्याउँछ कि।
अनि आफै पनि झर्छ।
आफै पनि झर्छ। निकालेर फाल्नु अनि त 3 दिनमा काम गरिसक्छ त्यसले गर्ने।
अनि 5 दिन।
यसको रिपोर्ट चाहिँ 3 दिन पछाडि मात्रै?
हजुर।
रिपोर्ट चाहिँ?
रिपोर्ट यसको?
हजुर।
3 दिन काम गरिसकेपछि अब टाउको दुख्नेको त यति लगाइसक्दाखेरि दुखाइ कम हुन्छ। अब हड्डी थिच्दाखेरि 5 मिनट। एक्सर्साइज पोइन्ट हो। सक्छ गराएर काम ठ्याक्कै एक मिनट।
फुर्सद भएको बेला।
थिच्दा पनि काम गर्छ, धेरै छिटो काम गर्छ।
नथिचे पनि काम चाहिँ गर्छ।
सक्यो हो।
ल, यहाँ बस्नु, एउटा फोटो।